एमाले सुध्रिन्छ भन्नु र बाँदर सुध्रेर म कसैको बाली नष्ट गर्दिनँ भन्नु एउटै हो। एमाले भन्ने नै बाँदरका हुल हुन्, बथान हुन्। यिनीहरूले जानेको भनेको बिगार्न हो, सपार्न होइन। एमालेको यो नेताले फेरि बोल्न भ्याएछ, राष्ट्रिय स्वतन्त्र पार्टी जति चाँडो उदय भएको थियो त्यति चाँडो पतन हुन्छ अरे। पतन हुनको लागि तिम्रा बाउको प्याउ पार्टी हो र भने नेपाली जनताले कसलाई पतन गराएको भन्ने कुरा थाहा छैन। फेरि यतिखेर देशमा एउटा पार्टीले अर्को पार्टीलाई आरोप प्रत्यारोप लगाउने बेला होइन। मधेसमा जुन किसिमको हिंसात्मक घटना घटिरहेको छ, दिन प्रतिदिन घटनाले नयाँ नयाँ मोड लिइरहेको छ, त्यो अवस्थामा सामाजिक सहिष्णुता, सामाजिक सद्भाव कायम राख्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने हो कि एउटाले अर्कोलाई ठेस्ने, ठोस्ने, डस्ने काम गर्ने हो? यतिखेर सरकारलाई साथ सहयोग सपोर्ट गर्ने हो कि विरोध गर्ने हो? हुन त राजनीतिको रोटी सेक्न यिनीहरूले मसला पाएको छ, यो अरू केही पनि होइन। नेपाली जनताको इच्छा भावनाले त्यो भइरहेको छैन। यस्तै अराजक गतिविधिहरूले, यस्तै अराजक समूहहरूले मधेसमा यो अहिले हिंसात्मक आन्दोलन चर्काइरहेको छ, जसमा घिउ थप्ने काम एमाले गरेको छ। गगन थापालाई मान्न सकिन्छ। गगन थापाले बरु भनेका छन्, अहिले जसले जलाए पनि त्यसको जिम्मेवार सबैजना हो, सबैजनाले मिलेर त्यो आगो निभाउनुपर्छ, यसलाई उसलाई दोष दिने ठाउँ छैन। गगन थापाले बरु कति राम्रा कुरा गरेका छन्। यदा कदा गगन थापा बरु राम्रो लाइनको मान्छे हो भन्ने कुरा चाहिँ सधैँ प्रस्तुत भइरहन्छ, तर एमाले जस्तो बाँदरहरू सधैँ बाँदरको रूप मात्र देखाउँछ। के भन्नुहुन्छ साथीहरू, कमेन्ट गर्नुहोला।